जीवनमा असफलता कदापि अन्तिम होइन, यो त केवल तपाईलाई फेरि चम्कन मौका दिएको सङ्केत हो। सम्झनुहोस्, निप्दै गरेको आगो पनि सही वातावरण पायो भने फेरि बल्छ। अवसर र सूर्योदयमा एकै समानता हुन्छ। जसले ढिलो गर्छ, समयको ख्याल गर्दैन, उसले गुमाइरहेको हुन्छ। अर्थात् अवसर पुनः फर्केर आउने छैन। एउटा सानो एकदमै प्रेरणादायक र मनलाई भित्रैसँग जोडिदिने कथा लिएर म प्रस्तोता हेमन्त भुसाल मेरो युट्युब च्यानल साइनकी डायरिज मार्फत तपाईहरुलाई न्यानो स्वागत एवं अभिवादन व्यक्त गर्दछु। एक जेहेन्दार विद्यार्थी सुरुमा सबैको गर्वका पात्र थिए, तर गलत आचरण र सङ्गतले जीवनको गोरेटोले नयाँ मोड लिन पुग्यो। यो कथा हो दिवाकर नाम गरेका प्रतिभावान विद्यार्थी। दिवाकर गाउँकै तीक्ष्ण र विलक्षण प्रतिभाका धनी विद्यार्थी थिए। कक्षा 1 देखि 10 सम्म हरेक परीक्षामा प्रथम हुन्थे। विभिन्न प्रतियोगिता, खेलकुद लगायत हरेक कार्यक्रममा पहिलो नै हुने गर्थे। आफ्नो वा आसपासका विद्यालयहरूमा हुने प्रत्येक प्रतियोगितामा भाग लिई पुरस्कृत भई आफू र शिक्षकहरूलाई गर्व गर्ने वातावरण सिर्जना बनाइदिएका थिए। घरका बाबुआमा, गुरुहरू अनि छिमेकीले उनीमाथि गर्व गर्दथे, छोरो होस् त दिवाकर जस्तो। क्रमशः एसईई को रिजल्टमा 4 जीपीए सहित पास गरेर उच्च शिक्षा अध्ययनको लागि काठमाडौँतिर गए। नयाँ सहर, नौलो वातावरण, अपरिचित साथीभाइहरू, घुलमिल हुन समय लागे तापनि एक ट्यालेन्टेड र राम्रो एसईई को मार्क्सका कारण कलेजका साथीभाइ र गुरुहरूसँग राम्रो प्रभाव पर्दै गयो। कलेजमा सरहरूको एकदम नजिकका विद्यार्थी भए उनी। उनीसँग कलेजले राम्रो रिजल्टको अपेक्षा गर्दै गयो। यद्यपि विभिन्न जिल्ला वा क्षेत्रबाट आएका नयाँ र विविध आचरण एवं आनीबानीका साथीहरू, देशकै राजधानी, रमाइलो वातावरण, 5-6 घन्टाको मर्निङ कलेज, त्यसपछि साथीभाइहरूसँग चिया पसलका गफ, मोबाइल, घुमघाम आदिले पढाइभन्दा अन्य क्रियाकलापले 2 वर्षको समय बितेको पत्तै भएन। अन्त्यमा प्लस 2 को रिजल्टमा एक सब्जेक्ट लाएर फेल भई रिजल्ट आइदियो। जब बुवा आमालाई यो कुरा सुनाए घरमा मौनता छायो, असम्भव जस्तो लाग्यो। आमाको आँखामा आँसु, बाबाको नजर झुकेको झुकै हुन थाल्यो। यति प्रतिभावान, पढाइमा अब्बल भएको मेरो छोरा कसरी ऊ फेल हुन पुग्यो? उसमाथि गरिएको अपेक्षा, भरोसा, त्यो विश्वास टुटेको जस्तो हुन पुग्यो। तर आमा बाबुले त बुझेका थिए कि एक असफलताले नयाँ अवसर र सिकाइको ढोका अझै खोल्दै जानेछ भनेर। निराशा केवल भावना मात्रै हो, वास्तविकता कदापि होइन। आफ्ना आशा र सपना भत्किएको जस्तो लागे पनि उनीहरूले छोरालाई आफ्नो माया र धैर्यताले निकै सम्झाइ बुझाइ गरे। तर दिवाकरमा भने एक किसिमको निराशा, आफ्नो लापरवाहीले गर्दा डिप्रेसन भएको जस्तो भइरहेका थिए। आफू हारेको, सपना टुटेको, छिमेकीले आफूलाई हेर्ने नजरिया फरक पर्दै गएको जस्तो अनुभव उनले गरेका थिए। यस्तैमा रिजल्ट आएको करिब 8-10 दिनपछि विद्यालयका प्रिन्सिपलले दिवाकरलाई आफ्नै घरमा इन्भाइट गरे। साँझको समय, मौसम चिसो अनि कठाङ्ग्रिदो जाडो थियो। प्रिन्सिपल आफ्नो घरको बाहिर बगैँचाको छेउमा आगो तापेर बसेका थिए। दिवाकर त्यहाँ आइपुगे। सरलाई मलिन र चिन्तित अनुहारले नमस्कार गरे अनि सरकै आडमा गएर आगो ताप्दै बसे। सरले प्रश्न गरे, दिवाकर, किन र कसरी तिम्रो रिजल्ट बिग्रिन पुग्यो? उनी शिर नुघाएर मौन बसिरहे, केही रिप्लाई गर्न नै सकेनन्। दिवाकर रिजल्ट बिग्रिएको कारण डिप्रेसनमा गइसकेका थिए। यसै क्रममा सरले उनलाई सम्झाउन आगोको एक अगुल्टो आगोबाट निकालेर केही पर बालुवामा फ्याँकिदिए। आगोको राप कम हुँदै गयो। दिवाकर अचम्मित हुँदै सरलाई प्रश्न गरे, सर, आगोको अगुल्टो किन फाल्नुभयो बालुवामाथि? त्यहाँ त अगुल्टो निप्दै गएको छ, धुवाँ मात्र बाँकी छ। अनि शिक्षक केही समय शान्त रहे र अगुल्टोतिर इसारा गर्दै गहिरो स्वरमा भने, हेर दिवाकर, यो आगोको अगुल्टो जस्तै तिमी पनि हौ। पहिले तिमी पनि बलिरहेका थियौ। घरमा तिम्रो बुबा आमा, छिमेकी अनि विद्यालयमा हामी सबै शिक्षकहरू तिमीबाट राम्रो नतिजाको आशा अपेक्षा गरेका थियौँ। तर गलत सङ्गत, नौलो ठाउँ, नयाँ साथीभाइ र गलत वातावरणले तिम्रो उज्यालो लक्ष्य मेटाएको छ। तर सम्झ कि यो अगुल्टो झैँ निभेको छैन तिम्रो लक्ष्य। यसलाई ल्याएर सही ठाउँमा राखियो भने फेरि मजाले बल्दछ। हो, तिमी पनि यही आगो रूपी अगुल्टो झैँ हौ। एकपटक असफल हुँदैमा नयाँ अवसर र सिकाइका ढोका बन्द भएका कदापि छैनन्। मनमा केही निराशा आउनु स्वाभाविक हो, तर यो केवल भावना मात्रै हो, वास्तविकता कदापि होइन। हाम्रो साथ, गुरुहरूको मार्गदर्शन, बुवा आमाको माया र धैर्यता पक्कै तिमीप्रति छ। तिमी फेरि बदल्नेछौ, फेरि चम्कन सक्नेछौ, आगो रूपी सफलताको राप फेरि पाउन सक्नेछौ। अब आफ्नो बाटो परिवर्तन गर्नुपर्छ भनेर ती प्रिन्सिपलले दिवाकरलाई काउन्सेलिङ गरिसकेपछि, सम्झाइ बुझाइ गरिसकेपछि दिवाकरमा मनैदेखि एक किसिमको परिवर्तन हुने वातावरण सिर्जना भयो, महसुस हुँदै गयो। उनले गलत सङ्गत छाड्दै गए, पढाइमा त्यत्तिकै फोकस हुँदै ध्यान केन्द्रित गरेर अगाडि बढे र पहिला जस्तै अब्बल नतिजा ल्याउन सफल भए। यो कथाको सार, गलत सङ्गतले तपाईँलाई निभाउन सक्दछ, तर तपाईँ भित्रको आगो कहिल्यै मर्नु हुँदैन। सही सोच, सही वातावरण र निरन्तर प्रयासले तपाईँ फेरि बल्न सक्नुहुनेछ। Life goes on, so just keep going. जिन्दगी चलिरहन्छ, तिमी पनि चल्दै जानुपर्छ। फेल हुनु कुनै ठुलो कुरा होइन, तर फेल भइसकेपछि बाउन्स ब्याक हुनु सबभन्दा ठुलो कुरो हो। कम ब्याक हुन आफू तयार हुनुपर्छ। डिप्रेसनलाई टाटा बाई बाई गर्दै जानुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। Thank you so much.